Hello guys, what's up? I am Digital Roshan. Welcome back to my channel. Today in this particular video, you can learn what are the major components of digital marketing. And in the previous video, I have just talked about the what is digital marketing. If you have missed it, you can go and check in my channel. Okay, right. Let's start the video with intro. Okay, and the major component of digital marketing are like the SEO, right? SEM, content marketing, social media marketing, email marketing, Google Analytics, affiliate marketing, and the paid advertisement. Okay, these all are the you can also say is types and the what are the fundamental. This comes under the this all are same. हेर्नुहोस् साथीहरू, यो डिजिटल मार्केटिङ भन्ने फिल्डमा यसका पक्षहरू के के, यसका प्रकारहरू भन्ने पनि सबै एउटै बुझाउँछ। र जो डिजिटल मार्केटिङ भन्ने विषय चाहिँ त्यसको पक्षहरू के के पर्छ भन्दाखेरिमा एसइएम होइन, SEO, SEM, content marketing, social media marketing, affiliate marketing and paid advertisement, Google Analytics, they all. यति नै होइन, हामीले अनि यो सबै चाहिँ एउटा एउटा अलग अलग टपिक, जस्तै तपाईँहरूले इन्जिनियरिङ पढ्दाखेरि सिभिल इन्जिनियरिङ जस्तो कि त्यस्तै अलग अलग फिल्ड भयो, जस्तै डक्टरीभित्रको अथवा इन्जिनियरिङ फिल्डभित्रको, यो पनि एउटा के डिजिटल मार्केटिङ फिल्डभित्रको चाहिँ अलग अलग पक्षहरू हामीले एउटा कुनै एउटा चुज गरेर भोलि त्यो विषयमा हामीले करियर बनाउन सक्छौँ। यो डिजिटल मार्केटिङ एक्सपर्ट म सबै कुरामा सबै कुरा सिकेर सबै कुरामा पर्फेक्ट गर्छु भन्न जस्तो मिल्दैन, तर ट्राई त गर्न सक्छ उसले, सबै कुरामा चाहिँ पर्फेक्ट हासिल गर्न सकिँदैन। र यो भिडियोमा भन्नेछु तपाईँहरूलाई कि यस विषय अन्तर्गत के के पढ्नुपर्छ, हामीले के के गर्नुपर्छ, हामीले के के गर्छौँ त्यो डिजिटल मार्केटिङ पढ्ने जुन चाहिँ स्टुडेन्टहरूले अथवा डिजिटल मार्केटरहरूले के के गर्दो रहेछन् भन्ने यो कुरा भिडियोमा हामीले बुझ्नेछौँ। पहिला सुरु गरौँ एसइओबाट होइन। एसइओ भनेको के हो त? एसइओ भनेको basically the search engine optimization हो। हामीले चाहिँ कुनै पनि आफ्नो तपाईँको पर्टिकुलर वेबसाइट छ होइन, अथवा कुनै पर्टिकुलर भिडियो छ, गुगलहरूमा अथवा बिङ यस्तो गुगल, बिङ होइन, याहु जस्तो प्लेटफर्महरूमा आफ्नो वेबसाइटलाई टप ऱ्याङ्कमा कसरी ल्याउने, टप ऱ्याङ्कमा कसरी ल्याउने, सबैभन्दा ताकि सबै जति कस्टमर छन्, जति अडियन्सहरू छन्, यदि खोज्न कता केही कुनै हेल्थ रिलेटेड वा त कुनै एज्युम गर्नु मेरो कुनै अब वेबसाइट छ जहाँ मैले चाहिँ हेल्थको बारेमा टिप दिन्छु, तपाईँलाई कुनै अब वेट लस सम्बन्धी केही बुझ्नुपर्ने जान्नुपर्ने छ भने चाहिँ तपाईँ गएर गुगलमा सर्च गर्नुहुन्छ how to lose my weight होइन। त्यो सर्च गर्दामा धेरै ब्लगहरू आउँछन् होइन, त्यो सबभन्दा सुरुमा आएको चाहिँ एडहरू हुन्छ, त्यसपछि तल चाहिँ रिजल्ट आउँछ नि, जुन रिजल्ट त्यहाँ चाहिँ सो गरिएको हुन्छ कि how to lose weight छ भने चाहिँ धेरैले आफ्नो वेबसाइटमा ब्लगहरू आर्टिकलहरू लेखेका हुन्छन्। लेखे अन्तर्गत यदि तपाईँको वेबसाइट टप ऱ्याङ्कमा छ भने चाहिँ तपाईँको वेबसाइट चाहिँ उसले सो गरिदिन्छ गुगलले। तपाईँ आफ्नो वेबसाइट सब कुरा डिटेलमा लेख्नुभएको छ, सबै लेख्नुभएको छ भनेपछि तपाईँको वेबसाइट चाहिँ टप ऱ्याङ्कमा आएपछि अनि भिजिटरले हेर्ने हो। त्यसपछि के हुन्छ, तपाईँको वेबसाइटमा ट्राफिकको एकदम एमाउन्ट चाहिँ रेट एकदम बढिहाल्छ होइन, ट्राफिक चाहिँ एकदमै हलत्तै बढ्छ। यदि तपाईँको आफ्नो वेबसाइटको अथवा आफ्नो भिडियोको आफ्नो ब्लग आर्टिकलको होइन एसइओ गर्नुभएको छैन भने चाहिँ तपाईँको त्यो चाहिँ आर्टिकल चाहिँ अथवा ब्लग समथिङ जे पनि छ होइन, त्यो चाहिँ त्यहाँमा चाहिँ देखाइदिएन। त्यो चाहिँ अब थर्ड पेज, फोर्थ पेज अथवा फिफ्थ पेजमा देखाइदिन्छ। त्यो देखाइ त्यहाँसम्म त कोहीले हेर्दै हेर्दैन होइन। अहिलेको समयमा हामीले कुनै पनि सर्च गर्छौँ गुगलमा, जुन फर्स्ट ऱ्याङ्कमा छ त्यही हामीले चुज गर्छौँ, टप फाइभभित्र हामीले चुज गर्ने हो। अब कुनै त्यो अब थर्ड पेज फोर्थ पेज छ भने त देख्दै देखिन, कुनै मतलब भएन नि त्यहाँ भयो त, कोही हेर्दै हेर्दिन्न। र त्यस्तै जस्तै कि तपाईँहरूले जुन जस्तै होटलहरू खोल्नुहुन्छ, एउटा बाटोको साइडमा होटल खोलेपछि सबै भिजिटरले देख्छ नि त, सजिलैसँग देख्छ र तपाईँ होटलमा गएर नास्ता पानीमा त केही जे छ तपाईँको जुन फिल्डको छ त्यसमा तपाईँको बिक्री एकदमै बढ्छ। यदि तपाईँले कुनै जङ्गलको बिचमा गएर होटल खोलिदिनु भयो अथवा कुना होइन गाउँको बिचमा अथवा गाउँको कुनातिर गएर कुनै खोलिदिनु भने चाहिँ होटलहरू अफिस चल्दैन, चल्न एकदमै के हुन्छ भन्दामा चल्ने रेसियो एकदम कम हुन्छ र हाम्रो चाहिँ चल्ने सम्भावना एकदम घटिहाल्छ। हो त्यस्तै गुगलमा पनि त्यही छ होइन। यो त मैले इक्जाम्पल दिएँ तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ भनेर। एसइओ गर्नु भनेको चाहिँ के भन्दाखेरि हामीले आफ्नो वेबसाइट अथवा हाम्रो ब्लग छ, अथवा मेरो कुनै न्युज आर्टिकल छ, समथिङ मैले के लेखेको छु अथवा भिडियो मार्फत अथवा के मार्फत मैले केही सूचना जारी गरेको छु भनेपछि हामीले त्यो टप ऱ्याङ्कमा आएपछि मात्रै सबैले गएर त्यहाँ देख्ने अथवा त्यसलाई भेट गर्न सक्छ, भिजिट गर्न सक्छ, देख्न सक्छ, होइन। त्यसपछि अब त्यसले अगाडि आफ्नो एक्सन लिन्छ। अब कसैलाई के जुन कसैलाई के अब हेल्थ सम्बन्धी टिप्स थियो, मैले भने इक्जाम्पल दिएँ, हेल्थ सम्बन्धी टिप्स छ, उसले त्यहाँ गएर सर्च गर्छ हेल्थ सम्बन्धी टिप्स, होइन। जुन टप 5मा आउँछ त्यही चुज गर्छ उसले। अब अर्को पेजमा जाँदैन नि त, किनकि पहिल्यै पेजमा दिइरहेको छ भनेपछि किन दुःख गर्छ उसले, किन आफ्नो डाटा लस्ट गर्छ एमबी, होइन। त्यस्तै गरी चाहिँ एसइओको फाइदा चाहिँ त्यही हुन्छ भन्दा एसइओ गरेपछि हाम्रो वेबसाइट चाहिँ भिजिबल हुन्छ, होइन। अनि गुगलहरूमा जस्तो बिङ जस्ता अरू पनि प्लेटफर्महरूमा हामीले एसइओ गरेको छ भनेपछि एकदमै त्यो चाहिँ भिजिबल हुन्छ। यदि हामीले एसइओ गरेन भनेपछि भिजिबल हुँदैन र हाम्रो वेबसाइटहरूमा ट्राफिक चाहिँ आउँदैन। ओके, एन्ड नेक्स्ट के छ भन्दाखेरिमा एसइएम। यो चाहिँ सर्च इन्जिन मार्केटिङ हो। धेरैले चाहिँ यो एसइओ र एसइएममा चाहिँ धेरै झुक्किने गर्छन्, होइन। एउटै एउटै यो भन्छन्, र दुइटै चाहिँ अलग अलग फिल्ड हुन्छ, एउटैमा चाहिँ त्यो दुइटै चाहिँ अलग अलग कुरा जानकारी दिन्छन्। तपाईँको एसइओ चाहिँ एकदमै फ्री हुन्छ, होइन। एसइओमा तपाईँले कुनै पनि पैसा लगाउनु पर्दैन, बुझ्नु नि। तपाईँले कसैलाई के हो समथिङ रुपियाँ पे गर्नु पर्दैन। आफ्नो वेबसाइटमा तपाईँले अथवा के चाहिँ जे चाहिँ इम्पोर्टेन्ट कुरा छ, जस्तै ब्याक लिङ्कहरू बनाएर भयो अथवा आफ्नो वेबसाइटलाई भिजिबल गराएर, जस्तै पनि तपाईँले आफ्नो एसइओ सम्बन्धी त्यसको केही एल्गोरिदम हुन्छ, होइन, बेसिक तिनीहरूको के हुन्छ, त्यो तपाईँले गरेपछि तपाईँको वेबसाइट भिजिबल हुन्छ। त्यो चाहिँ गुगलले नै भनेको हुन्छ। हामीले त्यो कुरा उसको रुल्सहरू फलो गऱ्यो भने चाहिँ हाम्रो वेबसाइट ऱ्याङ्क भइहाल्छ फ्रीमा। र त्यहाँ कुनै पनि किसिमका पैसाहरू अथवा केही पैसाहरू त्यसलाई चार्ज गर्नु पर्दैन, बुझ्नुभयो नि त। यदि हामीले त्यो गर्न सकेनौँ भने त हामीलाई त्यसमा चाहिँ एसइओ गर्दा धेरै टाइम लाग्यो। हामीलाई चाहिँ अहिले इन्स्ट्यान्ट रिजल्ट चाहियो भनेपछि हामीले गर्न सक्छौँ एसइएम। यो चाहिँ एन्ड एसइएम चाहिँ गुगल एसइओकै मतलब कि डिजिटल मार्केटिङकै अर्को कम्पोनेन्ट पर्छ, जहाँ चाहिँ के छ अथवा पेड एडभर्टिजमेन्टहरू देखाउँछ। हामीले चाहिँ हाम्रो प्रडक्ट छ अथवा हाम्रो ब्लग आर्टिकल छ अथवा समथिङ केही छ हाम्रो अनलाइन, हामीले चाहिँ अनलाइन कन्टेन्ट छ, त्यसलाई हामीले चाहिँ गुगलको टप ऱ्याङ्कमा देखाउनु पर्दा चाहिँ कि त हामीले एसइओ गर्नु पऱ्यो, होइन। एसइओ गर्न सक्दैन हामीसँग त त्यति समय छैन, हामीसँग त्यति धेरै समय छैन। अनि त्यो चाहिँ 2-3 महिना लाग्छ, अब कति लामो समय लाग्छ भन्दाखेरिमा हामीलाई त्यति हार्डवर्क गर्न मन लागेन, होइन। हामी स्मार्ट वर्कतिर गयौँ भने चाहिँ हामीले चाहिँ हल्का पैसा दिनुपर्छ र हाम्रो चाहिँ गुगल टप पेजमा, जस्तै तपाईँले गुगलमा केही सर्च गरेपछि माथि एड लेखेर आउँछ नि त, एड्स लेखेर आउँछ, त्यही नै हो। त्यो चाहिँ एसइएम गरेको। एसइएम गरेपछि हाम्रो चाहिँ ब्लग छ अथवा आर्टिकल छ, जे पनि छ त्यो टप ऱ्याङ्कमा आइहाल्छ। नेक्स्ट रहेको छ कन्टेन्ट मार्केटिङ। कन्टेन्ट मार्केटिङ भनेको चाहिँ डिजिटल मार्केटिङकै एउटा चाहिँ एनदर फिल्ड होइन, त्यसको अर्को कम्पोनेन्ट हो, जहाँ चाहिँ हामीले के बुझ्छ भनेपछि कन्टेन्ट भनेको चारवटा ठाउँ हुन्छ होइन, चारवटा फिल्डमा चारवटा ठाउँमा चाहिँ कम्पोनेन्ट के के हुन्छ कम्पोनेन्ट भन्दाखेरिमा भिडियो बनायौँ हामीले, अडियो बनायौँ, होइन, पोडकास्टहरू बनायौँ, अनि नेक्स्ट फोटोहरू, इन्फोग्राफिक्सहरू अथवा इबुकहरू केही लेख्यौँ, होइन, बनायौँ भनेपछि त्यसलाई चाहिँ एउटा डिस्ट्रिब्युसन गर्ने ठाउँ हुन्छ। भिडियो छ भने चाहिँ हामीले युट्युबहरूमा, होइन, भिडियो सम्बन्धी प्लेटफर्ममा धेरै छ। अहिले इन्स्टाग्राममा पनि सानोतिनो भिडियो तपाईँले हालेर कसैको लाइफमा केही भ्यालु प्रोभाइड गर्न सक्नुहुन्छ, होइन। अथवा टिकटकको एज पनि चलाएको छ, तर टिकटक युज गरेर पनि आफ्नो के छ, आफ्नो ब्रान्डिङ गर्न सक्नुहुन्छ, होइन, ब्रान्डिङ गर्न सक्नुहुन्छ अथवा आफ्नो केही मार्केटिङ गर्न सक्नुहुन्छ। त्यो पनि के कन्टेन्ट मार्केटिङ अन्तर्गत पर्दछ। अनि के छ भन्दा अहिले चाहिँ अब जब टाइपिङमा राम्रो छ तपाईँको टाइप, तपाईँले भिडियोमा अब भिडियो बनाउँदा धेरै अब हेजिटेट हुन्छ भनेपछि अब तपाईँको अडियो पनि खासै राम्रो भोइस छैन भने तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, ब्लगिङ गर्न सक्नुहुन्छ। ब्लगिङ गरेर चाहिँ ब्लग पोस्टहरू लेखेर तपाईँ विभिन्न किसिमका प्लेटफर्ममा त्यहाँ डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ। ओके, कन्टेन्ट मार्केटिङमा यति नै। नेक्स्ट चाहिँ सोसियल मिडिया मार्केटिङ रहेको छ। ओके, सोसियल मिडिया मार्केटिङ भनेको के त, होइन? सोसियल मिडिया मार्केटिङ भनेको चाहिँ कसले चाहिँ के भन्छ भन्दाखेरिमा युट्युबहरू, होइन, अनि युट्युबहरूमा एक दुईवटा आइडी खोलिदियो, अनि टिकटकमा सबै ठाउँमा आइडी खोलिदियो, म त सोसियल मिडियामा छु, म त सोसियल मिडियामा छु, त्यो होइन। हेर्नुहोस्, सोसियल मिडिया मार्केटिङ भनेको के भन्दाखेरिमा चाहिँ हामीले आइडी बनाउँछौँ, होइन, सबै सोसियल प्लेटफर्ममा हामीले आइडी बनायौँ, आइडी बनाएर डे टु डे कसैको लाइफमा केही भ्यालु प्रोभाइड गरेका छौँ, होइन, के कुरा दिनकै दिन प्रतिदिन हामीले आफ्नो कन्टेन्टमाथि फोकस कन्टेन्ट त्यसलाई दिइरहेछौँ, के गर्ने सिकाइरहेको छौँ भनेपछि भोलि बिहान ऊ हाम्रो यदि हामीलाई मैले सोसियल मिडिया प्लेटफर्ममा हेल्थ सम्बन्धी केही टिप्स दिन्छु भनेपछि भोलि बिहान मेरो त एउटा फर्स्ट अफ अल मेरो त ब्रान्ड बनिहाल्छ एउटा, होइन, सोसियल मिडिया मार्फत।
भोलि म सोसियल मिडिया इन्फ्लुएन्सर बनिहाल्छु होइन, मैले भोलि त्यहाँबाट राम्रो पैसा कमाउन सक्छु। र आफ्नो सोसियल मिडिया मार्केटिङ अन्तर्गत के के पर्छ भन्दाखेरिमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ प्रचार गर्न सक्छौँ। सबभन्दा राम्रो फिचर के छ भन्दा सोसियल मिडिया मार्केटिङको हामीले चाहिँ भोलि सोसियल मिडिया युज गरेर कुनै पनि अथवा ब्रान्ड छ अथवा कुनै वस्तु छ होइन, कुनै प्रोडक्ट छ, हामीले त्यसको मार्केटिङ गर्न सक्छौँ। भन्दाखेरि हामीले त्यो पर्टिकुलर सब्जेक्टको अथवा पर्टिकुलर थिङ्सको हामीले चाहिँ एडभर्टाइज गर्न सक्छौँ, मतलब प्रमोट गर्न सक्छौँ, त्यसलाई हामीले चाहिँ होइन प्रचार गर्न सक्छौँ। ल यस्तो यो प्रडक्ट बनेछ है ल होइन, मैले तपाईँलाई हेल्थ सम्बन्धी दिन डे बाई डे टिप्स दिन्छु भनेपछि अथवा एज्युम गर्नुहोस् होइन, मैले हेल्थ सम्बन्धी वा त कुनै स्कुल सम्बन्धी वा त एजुकेसनल भिडियोहरू बनाउँछु होइन, डे टु डे तपाईँको लाइफमा केही भ्यालु प्रोभाइड गर्छु भनेपछि भोलि मैले त्यही रिलेटेड सम्बन्धी कुनै अब केही बजारमा केही सामान आयो, म सजेस्ट गर्छु तपाईँलाई, ल त्यो सामान आएको छ एकदम राम्रो छ, तपाईँ लगाउन सक्नुहुन्छ होइन, मैले पहिला युज गर्छु त्यो राम्रो छ भने तपाईँलाई पनि सजेस्ट गर्छु, त्यो तपाईँ किन्नुहुन्छ म त्यो त्यस्तै गरेर हुन्छ नि। अनि हामी बिच जस्तै आजकल सोसियल मिडियामा देख्नुभयो होला, फेसबुकहरूमा युट्युबहरूमा बिच बिचमा एड आउँछ। यो के हो, सोसियल मिडिया मार्केटिङ अन्तर्गत पर्दछ। हामीले एडहरू कसरी चलाउने त होइन, एडहरू कसरी चलाउने, कसरी एडहरू बनाउने, र कुनै पर्टिकुलर बिजनेस छ कसैको, त्यसलाई अब हामीले सोसियल मिडिया प्लेटफर्ममा हामीले चाहिँ डे टु डे तपाईँ लाइफमा के भ्यालु प्रोभाइड गरिरहन्छ, तपाईँले हामीलाई भरोसा गर्नुहुन्छ होइन, वा त कुनै राम्रो कुनै प्रोडक्ट छ त्यसको मार्केटिङ गर्नु पऱ्यो होइन। तपाईँ कुनै अब सामान छ तपाईँले कुनै अब पर्फ्युमको सम्बन्धी कुनै बिजनेस छ तपाईँको भनेपछि तपाईँले भन्नुहुन्छ ल लौ न त मेरो यो सम्बन्धीको मार्केटिङ गरिदिनु होइन, मलाई चाहिँ अब यो सामान बेच्न छ, एकदमै राम्रो प्रोडक्ट छ, अनि मार्केटमा अलि भर्खर नयाँ नयाँ भएको कारणले कसैलाई पनि थाहा छैन, मार्केटिङ गरिदिनु पऱ्यो भन्नुहुन्छ भनेपछि त्यो चाहिँ जुन सोसियल मिडिया अथवा त डिजिटल मार्केटर छ वा त सोसियल मिडिया इन्फ्लुएन्सर छ जो पनि छ, त्यसले चाहिँ सोसियल मिडिया प्लेटफर्महरूमा जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम होइन, युट्युब, टिकटकहरू यस्तो प्लेटफर्महरूमा के गर्छ उसले चाहिँ गएर भनेपछि प्रमोट गरिदिन्छ तपाईँको त्यो प्रोडक्टलाई। ल यो प्रोडक्ट आएको छ एकदम राम्रो छ, तपाईँ लगाउन सक्नुहुन्छ भनिदिन्छ। अनि त्यो चाहिँ के हुन्छ, सोसियल मिडिया मार्केटिङ हुन्छ हेर्नुहोस् होइन। त्यसले चाहिँ के छ, उयो बिजनेसमा सेल्स पनि बढिहाल्छ, तपाईँको राम्रो प्रोडक्ट चाहिँ थाहा पाइहाल्नुहुन्छ होइन। तपाईँ थाहा थिएन, तपाईँ त्यो प्रोडक्ट सम्बन्धी के थियो भन्दामा इच्छा थियो अथवा किन्ने इच्छा थियो तपाईँलाई, त्यो सम्बन्धी इन्ट्रेस्ट थियो तपाईँलाई मात्र सो गर्छ त्यसले। सोसियल मिडिया मार्केटिङ एउटा अर्को के पोइन्ट छ भन्दाखेरिमा चाहिँ मैले सोसियल मिडिया मार्केटिङ गर्छु भनेपछि मैले एकदम टार्गेट गर्न सक्छु, को को जो जसलाई चाहिन्छ म त्यो त्यसलाई मात्रै प्रचार देखाउँछु होइन। तपाईँको कुनै प्रोडक्ट छ, पर्फ्युम छ, पर्फ्युम सम्बन्धी कुनै प्रोडक्ट छ, कोही मान्छेलाई चाहिँ पर्फ्युमकै खुसी छ भनेपछि म त्यसलाई प्रचार देखाउँछु, ल हामीसँग यस्तो यस्तो पर्फ्युम छ आउनुहोस् होइन, तपाईँ यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर चाहिँ त्यसको मार्केटिङ गरिदिन्छु होइन। त्यो नै के सबै के पर्छ भन्दा सोसियल मिडिया मार्केटिङ अन्तर्गत पर्दछ। ओके, इमेल मार्केटिङको लागि हामीले कसरी इमेल मार्केटिङ गर्ने, हामीले इमेल मात्रै गरेको छौँ, कसरी त्यसको मार्केटिङ गर्ने भने पनि यो टुटुको भिडियोमा चाहिँ आजको भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ होइन। ओके, इमेल मार्केटिङ या त इमेल छैन, एउटा one is email, one is marketing. Marketing भनेको तपाईँलाई थाहै छ, कुनै पनि विषयको प्रचार वस्तु अथवा कुनै ब्रान्डको कुनै पनि सर्भिस छ त्यसको के गर्ने, त्यसको चाहिँ के गर्ने हामीले चाहिँ प्रचार गरिदिने होइन। प्रचार गरेर चाहिँ हामीले सिधै कस्टमरसँग त्यो सामग्रीहरू देखाइदिनेलाई यस्तो यस्तो आएको छ भनेर चाहिँ देखाइदिने, उहाँसम्म पुग्ने कस्टमरसम्म, त्यही नै के मार्केटिङ हो बेसिकली होइन। अथवा त्यही सम्बन्धी अब सेल गर्ने अथवा बाई गर्ने सबै के पर्छ मार्केटिङ अन्तर्गत पर्दछ। यतातिर चाहिँ इमेल, यता मार्केटिङ। हामीले इमेलको प्रयोग गरेर होइन कसैलाई इमेलहरू टाइपिङ गरेर उसको डे टु डे लाइफमा के भ्यालु प्रोभाइड गरिरहेछौँ अनि नयाँ कुरा सिकिदिरहेछौँ। अनि भोलि भने के छ भने चाहिँ हामीलाई कुनै अब त्यसले भन्छ मलाई यस्तो सामान चाहियो भने चाहिँ मैले चाहिँ इमेलद्वारा उसको कुनै सामानको अथवा प्रडक्टको मार्केटिङ गर्छु। उसलाई इमेलद्वारा के हुन्छ भने ल यो सामान आएको छ है ल, र उसलाई केही सामान सजेस्ट गर्छु भनेपछि इमेलद्वारा मैले मार्केटिङ गर्छु भने त्यो नै के हो इमेल मार्केटिङ हो। कति सजिलो छ होइन। यसमा चाहिँ हामीले लिड जेनेरेसन गर्न सक्छौँ एकदम होइन। लिड इमेलको चाहिँ एउटा लिस्ट बनाएर त्यसलाई कि जो जसलाई चाहिएको छ त्यहाँ रिटार्गेट गरेर अथवा आफ्नो प्रडक्ट छ अथवा कुनै अब कोर्स छ कसैको होइन, स्कुल सम्बन्धी कुनै कोर्स छ हुन्छ त कोर्स, त्यसलाई चाहिँ सेल गर्न सक्छ इमेलद्वारा। बुझ्यो नि त। अब डे टु डे उसको लाइफमा चाहिँ नयाँ कुरा सिकाउँछु अथवा आफ्नो कोर्स पनि बेच्छु, नयाँ कुरा पनि सिकाउँछु होइन इमेलद्वारा। ओके, यति नै। नेक्स्टमा रहेको छ ब्लगिङ होइन। अब तपाईँलाई फेरि अब कसो धेरै मान्छेलाई चाहिँ कसै अब म पनि डिजिटल मार्केटिङ गर्न चाहन्छु भन्ने हुन्छ नि त।
म डिजिटल मार्केटिङ गर्न चाहन्छु तर मलाई केही पनि थाहा छैन होइन, मैले कुनै बुझेकै छैन, कस्तै मलाई भिडियो बनाउन एकदम हेजिटेट फिल हुन्छ होइन, अप्ठ्यारो लाग्छ, अथवा के छ मलाई चाहिँ अरू केही कुरा सिकेको छैन भनेपछि तपाईँको राम्रो टाइपिङ राम्रो हुनसक्छ होइन, कम्प्युटर राम्रो टाइप गर्न सक्नुहुन्छ तपाईँले भनेपछि ब्लगिङको फिल्डमा आउनुहोस् तपाईँ, हेर्नुहोस् होइन। यो के हो another field of digital marketing हो, यो अर्को कम्पोनेन्ट होइन, अर्को पक्ष डिजिटल मार्केटिङको, जहाँ तपाईँले चाहिँ कुनै पनि आफ्नो फेस नदेखाएर होइन, पछि क्यामेरा चाहिँ हेजिटेट फिल हुन्छ होइन, फेस नदेखाएर आफ्नो कुनै पनि केही नबोलेर होइन, टाइपिङको द्वारा वा त लेखेर कुनै केही कुरा राइट गरेर चाहिँ आफ्नो त्यसमा करियर बनाउन सक्नुहुन्छ। ब्लगिङ गरेर चाहिँ तपाईँले गुगलमा पोस्ट गर्नुहुन्छ ब्लगिङहरू, त्यसपछि एसइओ गर्नुहुन्छ। त्यसपछि भोलि तपाईँको ब्लगिङको फिल्डमा छ, तपाईँको पर्टिकुलर वेबसाइट छ, तपाईँको पर्टिकुलर ब्लगमा चाहिँ के हुन्छ भन्दा मान्छेको डिजिटल ट्राफिक एमाउन्ट बढ्यो भने चाहिँ गुगलले तपाईँलाई एडसेन्स चाहिँ मोनिटाइज गर्न चाहिँ दिन्छ होइन। तपाईँको त्यो वेबसाइटको मोनिटाइजेसन हुन्छ। मोनिटाइजेसन भएपछि तपाईँले त्यो पर्टिकुलर ब्लगबाट अथवा पर्टिकुलर वेबसाइटबाट चाहिँ अर्न गर्न सक्नुहुन्छ पैसा। भोलि तपाईँले कुनै सामानहरूको प्रमोट पनि, त्यसको प्रचार पनि गर्न सक्नुहुन्छ ब्लगिङको थ्रु होइन। यो एउटा राम्रो चान्स छ तपाईँसँग भोलि भने यसमा पनि तपाईँले करियर बनाउन सक्नुहुन्छ। ओके, यति नै चाहिँ फाइदा हो होइन। Hope you guys like the video. Like मन परेमा लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र यस्तै खालको भिडियो तपाईँलाई आइन्दा अब इन्ट्रेस्ट छ भोलि भने केही लाइफमा केही गर्न चाहनुहुन्छ अथवा केही बन्न चाहनुहुन्छ भने चाहिँ होइन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म डे टु डे मतलब कि विकली अथवा जति सक्दो म चाहिँ भिडियो बनाउने प्रयास गर्नेछु, भिडियो म अपलोड गर्दै रहनेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay, bye bye, love you all guys.